मङ्गलचौथीको व्रत गर्दा कति सुते बत्ती बाल्ने भनेर मलाई धेरैले सोध्नु भएको छ भने कति पटकसम्म व्रत गर्ने मङ्गलचौथीको भनेर मलाई धेरैले सोध्नुहुन्छ, अनि दुवो पनि कति चढाउने भनेर सोध्नुहुन्छ। यो सम्पूर्ण प्रश्नको म उत्तर लिएर आएको छु। तर हजुरहरूले भिडियो आफ्ना इष्टमित्रहरूलाई सेयर गर्दै कमेन्ट बक्समा ओम गम गणपतये लेख्नुहोला र धेरैभन्दा धेरै जानकारी गणेश चतुर्थी सम्बन्धी पाउन मन छ, सम्पूर्ण पूजा विधिहरू थाहा पाउन मन छ भने शास्त्री सन्तोष युट्युब च्यानलमा जान चाहिँ नबिर्सनुहोला है। अब विशेष त म हजुरलाई के भन्छु भने, पहिलो नम्बरमा हजुरहरूले 21 सुते बत्ती बाल्न सक्नुहुन्छ। अनि अब 21वटा बाल्दा त धेरै एकदमै ठुलो हुन्छ भने 21 सुते बत्ती अब आफ्नो अनुकूलताले 5वटा, 4वटा, 3टा, 2टा कतिवटा सकिन्छ त्यतिवटा बाल्नुहोला भने अब दुवो पनि 21वटा चढाउनु होला, पाइन्छ नै। त्यसै व्रत पनि अब एक दिन लिने हो कि 7 दिन लिने हो कि 11 दिन लिने हो कि 21 दिन लिने हो कि त्यो आफ्नो समयअनुसार, क्षमता अनुसार र सोचेर बुझेर मात्रै सङ्कल्प गर्नुहोला र बुझ्नुहोला है। मङ्गलचौथी एकदमै कमै मात्रामा पर्छ। फेरि हजुरले धेरै छिटो रूपमा अब 21वटा लिन्छु भन्नुभयो भने हुँदाहुँदै अब त्यो कहिले अशुद्ध भइला, कहिले के होला, कहिले के होला गर्दा गर्दै झन्डै 5-6 वर्षै लाग्न सक्छ। त्यो कुरा पनि हजुरहरूले नबिर्सनुहोला। अन्य कुनै हजुरहरूको प्रश्न अथवा जिज्ञासा छ भने कमेन्ट गर्नुहोला। यो भने हजुरहरूको प्रश्नको उत्तर थियो। अब मङ्गलचौथीको सम्पूर्ण जानकारी मैले शास्त्री सन्तोष युट्युब च्यानलमा दिएको छु, गएर हेर्नुहोला है त। ओम गम गणपतये नमः।